हो फिडर, आहारादानी, अर्थात् मौरीलाई अफ सिजनमा खाना खुवाउनु पर्यो भने, मौरीलाई, रानी मौरीलाई एकदम प्रेरित खानाको रूपमा चाहिँ रानी म्याटिङ हुने बेलामा खाना खुवाउनु पर्यो भने, अथवा एकदम कमजोर मौरी छ भने त्यसलाई बढाउनु पर्यो भने, अथवा चाहिँ मौरीलाई चाहिँ हामीले कहीँबाट किनेर ल्यायौँ, माइग्रेसन गरेर लिएर आयौँ, मौरी बढाउनु पर्ने छ भने, मौरीको वृद्धि विकास गर्नुपर्ने छ भने खाना खुवाउनु पर्ने हुन्छ। खाना कसरी खुवाउने भन्ने कुरा तपाईँहरूलाई हामीले सिकाउने छौँ। खाना चाहिँ खास गरी दुई किसिमको खाना हुन्छ, एउटा सिरप हुन्छ, एउटा चाहिँ ठोस रूपमा पोलन अथवा प्रोटिनयुक्त खाना हुन्छ। अब सिरप खाना चाहिँ हामीले खुवाउनलाई यस्तो खालको फिडर चाहिन्छ। यो फिडर यो चाहिँ हेर्दाखेरि सेरेनाको सानो छ, मेलिफेराको ठुलो छ। यो चाहिँ ठुलो मेलिफेराको हामीले चाहिँ ल यो फिडर कसरी प्रयोग भइरहेछ त, फिडरलाई कहाँ प्रयोग राख्ने, कसरी चाहिँ यसलाई खाना खुवाउने भन्ने विषय तपाईँहरूलाई हामीले देखाउन गइरहेछौँ। हेर्नुहोला, हेर्नुहोस् है, यो खाना खुवाउने आहारादानी। ल हेर्नुहोस्, यहाँनिर यो आहारादानी हो, यहाँनिर यो चाहिँ फिडर खाना खाने आहारादानी। ल हेर्नु, यहाँनिर हामीले यसरी राखिदिएका छौँ। यो खाना खुवाउने भाँडो अर्थात् यो फिडर हो। यो फिडरलाई यसरी यो मौरीले यहाँनिर खान थालिरहेछ। खानको लागि यो मेलिफेराको अलिकति ठुलो साइजै ठुलो छ, गहिरो पनि छ। र यहाँनिर हामीले जहाँनिर मौरीको सङ्ख्या छ, अब बढी भएको छ भने फ्रेमलाई हामीले अलि साइडमा लान सक्छौँ। फिडर कहाँ राख्ने त भन्दा फिडर जब यहाँ मौरीले हामीले चाहिँ यसरी हेर्छौँ र यदि मौरीको यसमा जस्तै मौरी कम भयो, अब यो मेलिफेराको बर्खाको सिजन छ, मौरीको सङ्ख्या कम भएको बेलामा छ भने यो चाहिँ यहाँ मौरीले थोरै मात्रै मौरी यहाँ आइरहेछ, यसलाई साइड लगाउने। अब यो पनि हल्का यहाँनिर मौरीको सङ्ख्या कम भयो भने यसलाई हामीले यहाँ पनि यसलाई पनि साइड लगाइदिने, योभन्दा यतै लैजाने र यहाँसम्म ठिकै छ, यसलाई यतिसम्म चाहिँ हामी खाना खुवाउन सक्छौँ र यो चाहिँ वृद्धि विकास हुन सक्छ, बर्खामा चाहिँ यसले काम गर्न सक्छ भनेर हामीले यसरी यहाँ जोड्न सक्यौँ। र यसरी चाहिँ जहाँ मौरी आउँछ, मौरी पछि चाहिँ यसरी यताको मौरी बढ्दै गइरहेको हुन्छ र यहाँसम्म चाहिँ मौरीले काम गरिरहेछ भने यहाँसम्म हामीले राखिदिनु पर्ने हुन्छ। यो चाहिँ चिनी क्यान्डी र पोलन हो, यो हनी पनि छ है, हनी छ, पोलन छ, अनि त्यसपछि चिनी छ। यो मिलाएर हामीले यसरी माथिपट्टिबाट चाहिँ यो पोलनको रूपमा खाना दिइरहेछौँ। र अर्को चाहिँ लिक्विड खाना यसमा हुन्छ र यसभित्र चाहिँ हामीले यस्ता छेस्काहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, यसका घाँसहरू अथवा यस्ता चाहिँ काठहरू, काठका टुक्रा छेस्काहरू चाहिँ यसरी राखिदिन सक्छौँ। देख्नु भएको छ नि है, हो यो छेस्काहरू राखिदिएर अनि त्यसो भएपछि मौरी डुबेर मर्न पाउँदैन। छन त यसमा चाहिँ यहाँनिर ल्याडर अर्थात् चाहिँ यस्तो खर्सो सिँढी जस्तो पनि छ, तर कहिलेकाहीँ यो मौरी खाँदा खाँदै अलिकति धेरै खान्छ, माथि चढ्न नसक्ने भएर माथि नआएर फेरि त्यहीँ मरेर डुबेर चाहिँ मरेको पनि हुन्छ। अलिक गहिरो त गहिरो छ, तर यो चाहिँ फिडर हुँदा यो सिँढी हुँदा हुँदै पनि हामीले चाहिँ झारहरू, घाँसहरू, दाउराहरू, छेस्काहरू राखिदिनु पर्ने हुन्छ। र त्यसै गरी ल स्टार्ट। र त्यसै गरी सेरेनाको लागि पनि हामीले यो प्रयोग गर्न सक्छौँ है। र खाना कति बेला दिने भन्दा खाना सकेसम्म साँझमा दिने। र यो कति दिने भन्दा यहाँनिर यो उसको मौरीले पहिलो दिन त हामीले 4 भागमा 1 भाग दिने, त्यो खाएर भ्यायो भने भोलिपल्ट आज साँझ राखिदिने र भोलिपल्ट चाहिँ खाएर सक्यो भने त्यसलाई चाहिँ ठिक्क भयो। अथवा अलि चाँडै एकदमै ओभानो बनाइसकेको छ भने अलिक कम भयो, अलि आधा बनाइदिने। अझ त्यो दिन पनि अझ धेरै चाहिँ खायो, एक दिन बिराएर चाहिँ दिँदाखेरि त्यो पनि पुरै सुक्खा बनाइदियो भने अलि माथि दिने। र मौरीले यदि चाहिँ त्यो पुरै खान सकेन भने अर्कोपल्ट घटाउने, कम गर्दै जाने, आवश्यकता अनुसार चाहिँ कहिले अलि धेरै दिनुपर्ने हुनसक्छ खाना भनेपछि 1 भाग चिनी 1 भाग पानी बराएर बराबरको चाहिँ चिनी चाख्नेको सिरप चाहिँ हामीले यसमा राखेर दिन सक्छौँ है। फिडर चाहिँ भयो भने यसको फाइदा भनेको त्यो अब साँझको बिहान खाइसक्ने भयो, अनि मौरी नडुब्ने भयो, अनि त्यसपछि चाहिँ यसले ठिक्क हामीले अड्कलेको साइजमा दिन सक्ने भयौँ। यी यसका फाइदाहरू हुन सक्छन्। हो यसरी चाहिँ हाम्रो अर्जुन बेस्ट हनीबीले तपाईँहरूलाई यस्तै फिडर अथवा मौरीका सामग्रीहरू कसरी प्रयोग गर्ने, कसरी चाहिँ कहाँ राख्ने भन्ने कुरा जानकारी दिने एउटा महत्त्वपूर्ण प्लेटफर्म हो। यो मौरी र मौरीका गतिविधिहरू सम्बन्धी जानकारी दिने एउटा महत्त्वपूर्ण प्लेटफर्म हो। यसको लागि तपाईँहरू चाहिँ हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूले मौरीका यस्ता सामानहरू चाहियो भने हाम्रो काठमाडौँमा भएको लोत्से मल अथवा चाहिँ हाम्रो कपिलवस्तुमा भएको चाहिँ बाडङ्गा जितपुरको चाहिँ अफिसमा, या त तपाईँहरूको आउन सक्ने अवस्था छैन भने घरमै होम डेलिभरीको व्यवस्था हुनसक्छ। र यस्ता मौरी र मौरीका सामग्रीहरूको लागि अब यो किन चाहिन्छ भन्ने कुरा पनि प्राविधिक कुरा भयो र अर्को चाहिँ यसको आवश्यकता र यसको फाइदाको कुराहरू पनि तपाईँहरूलाई हामीले बारम्बार यस्तै विभिन्न तरिकाले बताउने गर्छौँ। यसैले यो चाहिँ आधुनिक मौरी पालनसँग जरुरी हुने एउटा फिडरको पनि प्रयोग गर्न जरुरी छ है त।